सफा गरे के सफा गरे यो के होइन सफा गरे।
हाम्रो खोलामा मुख धुन आउँथ्यो, धुनाएर मुखै धुन नहुने।
कुकुर पनि लग्यो बिचरा। कुकुर हो कि त्यो के हो? कुकुर हो कि गाई हो? ल ल, सुँगुर हो।
ए ओहो, माछै समात्नु पर्छ यार, माछै समात्नु पर्छ। ल एभ्रीवान, आज चाहिँ गोदावरी खोलाको अपडेट लिएर आएको छु। तपाईँहरूले हेरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू भनिदिनु होला, कमेन्ट गरिदिनु होला। म यात्रामै छु। अब यो चाहिँ चौथो पटकको बाढी हो। यो बाढीले चाहिँ आज धेरै असर गरेको छ। यो 72 घन्टाको चाहिँ बर्सातको कारणले गर्दाखेरि आज यत्रो ठुलो क्षति भएको छ। ल गाइज, म चाहिँ यहाँ यता तरिरहेको छु। यो खोला हो, अहिले यता पनि घुमाएर देखाइदिन्छु। यो यहाँ चाहिँ अब म तलबाट तर्न नसकेर म यताबाट आएको हो। त्यो अब सानो पुल जस्तो छ, तर सानो कुलो हो, तर कुलो भनेर के गर्नु, अहिले बाढी चाहिँ यो बर्सातले को कारणले गर्दा 48 घन्टाको यो बर्सातको कारणले गर्दाखेरि आज यो रोड पनि यस्तो भएको छ। यो रोड हो।
एकदमै सतर्क भएर बस्नुहोला। हेर्नुहोस्, यो धान पुरै पाकिसकेको छ। असोजको यो 12 गते 2081 साल हो। अब खाना मुखमा पस्न आँटेको खाना यो खोसा जस्तोको अवस्था भइसकेको छ।
कारणले गर्दा गाडी निस्केको छ, गाडी निकै निकै निस्केको अवस्था छ। यो चाहिँ डनबक्स हो। एकदमै यो ललितपुरको चलेको स्कुल, चलेको स्कुलमा चाहिँ यसरी पानीभित्र पसिरहेको छ। ल यो डनबक्सभित्र पनि पानी, ए ल ओहो, ए ओहो, माछै समात्नु पर्छ यार, माछै समात्नु पर्छ। ल
डुबिसकेको अवस्था छ।
डनबक्स चाहिँ पुरै डुबेको अवस्था छ। अनि यहाँ यसरी डुबेर चाहिँ
यो सेटले पानी यति डुबिसकेको छ, पुरै भित्र
ल खोलाले चाहिँ यो डनबक्सभित्र चाहिँ माछा ल्याएको रहेछ। यो माछा चाहिँ अब
यसरी डुबिसक्यो। हेर्नुहोस्, गाडी कति धेरै आएको
ल यस्तो छ, गाडीहरूको भागाभाग भइसक्यो। ल माछा चाहिँ जोडको, माछा जोडको समात्नु पर्छ,
माछा त कति छिटो छान्ला,
माछा त च्याप्पै समात्नु पर्छ। त यार कहाँबाट समातेको होला त माछा?
उताबाट आउँदै पूर्ण रूपमा डुबान भइसकेको अवस्था छ। यो तराई त होइन, यो ललितपुरको सानो तल्लो यहाँ अवस्था हेर्नुहोस् न, यो तराईहरूको खोला त पुरै अवस्था चाहिँ यो भएको बिस्तारै यहाँ खोलाको बाटो कता हो यो चिन्नै गाह्रो भइसक्यो। यो उतापट्टि चाहिँ डुबिसकेको भइसक्यो, यो चाहिँ पुरै डुबान, यहाँको बस्न सक्ने अवस्थै छैन। भनिसकेपछि यो तरकारी खेतीको पूर्ण रूपमा क्षतिग्रस्त भइसकेपछि यो बाढी पहिरो विषय हो, यो चाहिँ पुरै डुबान भइसकेको छ।
यत्रो पानीमा यो चाहिँ यस्तो छ होइन।
बाढी छिरेर यहाँभित्र यति धेरै
यो चाहिँ बाढी छिरेर यो चाहिँ मान्छे पोल्ने ठाउँमा पनि यस्तो भएको छ। है गोदावरीको मान्छे पोल्ने ठाउँ यो लुबुको छेउमा गोदावरी खोला पुलमा चाहिँ यस्तो अवस्था छ। यो टोयलेट हो, यो टोयलेटमा अहिले जान सक्ने स्थिति छैन, आधी पानी भइसकेको छ। खासै मान्छे बस्ने ठाउँमा चाहिँ अब यस्तो भएको छ। ल
बाढी आएर आफै सफा गर्ने गरेको अवस्था छ।
है त खोला चाहिँ यही हो। ल अगाडिबाट मैले तपाईँलाई देखाइसकेको छु। यो चाहिँ पछाडि पनि आज चाहिँ ठुलो बर्सातको कारणले यो 24-48 घन्टाको बर्सातको कारणले गर्दाखेरि आज यसरी चाहिँ डुबाउ भएको छ। अनि यहाँ चाहिँ पुरै धानै धान थियो, यो परसम्म यो धानै धान थियो। अनि यो खोलाको बह भन्ने कुरा चाहिँ अलिकति यहाँ देखाएको छु। यो चाहिँ खोलाको सानो कुलो जस्तो थियो, अहिले चाहिँ यस्तो भएको छ। यो अवस्था चाहिँ यो चाहिँ एउटा दया लाग्ने अवस्था छ। यसरी यो धानबारी चाहिँ खत्तमै भएछ। यो अहिले मुखको बाली चाहिँ अब भित्राउने बेलामा चाहिँ यसरी बाढीले लगेको छ। अब यो कृषकहरू पनि एकदम निरुत्साहित भएको कुराहरू म तपाईँलाई भन्न चाहन्छु। अझै अब योभन्दा अर्को पनि भिडियो म तपाईँहरूको बिचमा राख्दैछु, भिडियो हेर्दै गर्नु।
कुकुर पनि लगेको थियो, कुकुर पनि लग्यो बिचरा। कुकुर हो कि त्यो के हो? कुकुर हो कि गाई हो? ल ल, सुँगुर हो। ल, अब मासुको दाम बढ्ने भयो कि? होइन होइन, ल खोलाले बेल्नै गर्यो। यहाँ ग्यास पनि लग्यो, सुँगुर पनि लग्यो, कुकुर पनि लग्यो। आमामामामा, के बिजोग थियो खोलाको छेउमा हुनु त। अब उयो सिलिन्डर पनि लाने बेर छैन, यो पानी ट्याङ्की लगिसक्यो नि मान्छेको लागि। ऊ जार पनि ल्याउँदै रहेछ। अझै यो बढ्ने अवस्था छ यहाँ। ऊ अर्को सुँगुर ल्याऊ, ऊ सुँगुर अर्को लग्यो।
ल, माथिदेखिको वर्षाको कारणले गर्दाखेरि आज यो खोला चाहिँ यस्तो छ। यो खोलाले के के भने हो, यो यतातिर पनि यस्तो भएको छ। मान्छे यसरी हिँडिरहेका छन्, तरिरहेका छन्। अब यतातिर तलतिर हेऱ्यो भनेदेखि यसरी डुबाउ डुबाउ भइसकेको छ। यता पनि
यत्रो ठुलो ढुङ्गा कहाँबाट ल्याएछ खोलाले? यति ठुलो ढुङ्गा पनि ल्याएछ यता।
त्यो ढुङ्गा पनि आज राति चाहिँ ढुङ्गा यसरी ल्याएको छ। यो कहाँबाट ल्याएको हो? यो ढुङ्गा चाहिँ धेरै ठुल्ठुलो ल्याएको छ।
खोलाको किन यतातिर पनि यहाँ पनि पुरै डुबाएछ।
के ल्याएको छ रे यो? यो ढुङ्गा
यो ढुङ्गा पनि बगाएर दिएछ यहाँ चाहिँ कहाँबाट?
होइन होला,
फाइदै गर्यो यहाँ चाहिँ ढुङ्गा लिएर।
होइन होला आज।
यो मान्छेलाई फाइदा गर्यो नि ढुङ्गा लिएर।
उहाँ पनि डुबेछ नि, ऊ टहरा टहरै ढलेछ नि।
पुरा यहाँ हिँडेर जानुपर्ने।
ए हो रहेछ नि, सिलिन्डर पो लिएर आएछ त। ल, खत्तम भएको अवस्था छ यहाँ। हेर्नेको घुइँचो बहुत, हेर्नेको घुइँचो छ।
बागमती सफाई योजना भन्छ, अब यो गोडा पनि सफा भयो।
यहाँ सरकारले खर्च गर्नु परेन।
परेन। हजुर, सबैको बगाएर खोला छेउमा नबस्नु भनेकै छैन मान्छेले।
ल, यो खोलाको छेउतिर पुरै यतातिर खेती पुऱ्याइसकेको अवस्था छ।
पहिल्यैदेखि हाम्रो बुढोपाकाले भनिरहेको छ, खोला छेउमा नबस्नु है भनिरहेको थियो कि हामीले थाहा पाएको अनुसारले।
यहाँनिर
ए खोला छेउमा चाहिँ नबस्नु है, अलिक बस्नु भनेकै कुरा बुझ्नु पर्यो।
सुँगुर सिलिन्डरहरू त पुरा ल्याइसकेको यहाँ देख्न सक्यो भने यतातिर पुरै डुबान भइसकेको अवस्था छ।
हामीले त्यहाँ धोनारी भनिरहेको छु मैले त, सबैको यहाँ दियो नि मै गर्छु, किनभने यहाँ खनेर बस्नु त मैले मेन कुरो के भयो क्या, तपाईँको यहाँ माथि त्यहाँ
पानी एकदमै बढ्ने अझै पनि अवस्था देखेको छ। आयो अर्को सिलिन्डर, ल ल ल, आएछ,
चारवटा
भने मानेन त्यो मान्छे।
आउँदै रहेछ। त्यो त निकाल्नु पर्थ्यो कहाँ थियो?
अनि होइन,
स्विमिङ खेल्न जाने को छ?
खोइ कता छ?
तपाईँले
ऊ यहाँ माथि ल्याउँदै रहेछ त्यो सिलिन्डर, देख्नुभयो?
सुँगुर बगाएर
ऊ माथि, ऊ यहाँ त्यो चरा पनि छ सेतो, यताबाट आउँदैछ।
ए
तर यो सिलिन्डर खाली हो, ऊ यहाँ आउँदैछ है।
बारम्बार सफाइ भने यहाँ आयो, तपाईँले मिलेन भने हामीले भनेको थियौँ।
सप्तकोशी भन्दा यिनीहरू यो दरहरू सबै निकाल्थे यिनीहरू।
हो, अँ
ऊ यहाँ सिलिन्डर आउँदैछ, ऊ यहाँबाट घुमेर आउँदैछ है।
ए ए
ऊ यहाँ हाँस पनि आउँदैछ, ऊ यहाँ माथि।
भएको कुरा यो
ती हाँस होइन तिनीहरू, होइन यताबाट के ल्याउँदैछ त्यो?
आखिर त हाम्रो पनि अहिले खान पाएन, अब भएन भयो त, अब के गर्नु,
ऊ यहाँ के ल्याउँदैछ? सुँगुर चाहिँ लगिरहेको थियो दुई तिनवटा
खोइ सिलिन्डर कहाँ ल्यायो अहिले?
सिलिन्डर। ऊ यहाँ आइसक्यो। ए बाल्टी हो कि यहाँ त्यो रातै छ बाल्टी रहेछ हौ।
गाह्रो भयो सबै। मैले भने सबैले गाह्रो भइसक्यो।
आमा, ऊ यहाँ हाँस आउँदैछ होइन? ऊ यहाँ हेर्नु त, हाँस आउँदैछ यो साइडमा हेर्नु है।
यो त दुःखद कुरो हो भन्ने मैले
यो बिचमा
यो लाइनमा आउँदैछ है हाँस।
ए त्यो के लिएर आयो त्यो?
ल हेर्नु, अब त्यही भएर त उनीहरूको सबै एक सबै डुबान छ।
डुबान छ त्यहाँ त के सक्छ, डुबान भइगयो नि।
खत्तम भयो, खत्तम।
ऊ यहाँ हाँस आउँदैछ है, होइन त्यो सेतोको मुनि
हाँस त उडिरहेछ त, उडिरहेछ हाँस।
निस्किनु न है बाहिर। ऊ उता पनि छ,
थुप्रै रहेछ।
एउटा त डुब्यो त हो।
ल, त्यहाँ पछि है। ल, सिलिन्डर भनेको त बाल्टी पो रहेछ यो त। ऊ, के हो सर्प होइन त्यो, लामो लामो त्यो तन्किने त्यहाँ? त्यो झारको भोट हेर्नु त, के तन्किरहेको छ त्यत्रो लामो सर्प जस्तो। होइन, त्यहाँनिर त्यो झारको छेउतिर तन्किन्छ घरिघरि। यति लामो तन्कियो त सर्प जस्तो।
त्यहाँ जुम गरेर हेर्नु न।
खोइ त्यहाँ घाँस कहाँ गयो? त्यो सर्प के यति लामो तन्केको थियो है, त्यो झारमा अड्क्यो।
ल जाउँ।
ऊ यहाँ सर्प जस्तो छ, त्यहाँ आइरहेछ। होइन, त्यहाँ माथि तन्केको। सुँगुर समेत लग्यो थियो खोलाले।
ल, केरा सेरा सबै लिएर आएछ, केराको बोटै। ओहो।
त्यहाँको हाँस चाहिँ त्यही झारमा अड्क्यो। हाँस आउँदैछ? झारमा गएको। त्यहाँनिर सर्प चाहिँ यति लामो तन्केको थियो माथि, कता गयो? त्यो झारमा पस्यो क्या?
अब जाउँ है।
यस्तै छ। यहाँ चरा पुरै भत्काएछ। हेर्नुहोस्, धमदाङको स्थितिमा हो, चरा त भत्किरहेको मान्छे लग्यो भने यहाँ चाहिँ यहाँ गाह्रो छ त। यो चाहिँ लुबु जाने बाटो है त, लुबुतिर म जाँदैछु। यो माथि यो सानो यहाँ त सानो सानो अब के हो, समुद्र, समुद्र भनेको, समुद्र भनिसकेपछि अब पानी कति चाहिँ बढेको होला त। है, म चाहिँ यसरी खाएको हो होइन।
हजुर।
कहाँ हिँड्नु भएको खाजा लिएर?
म त जान लाग्यो घरतिर।
खाजा लिएर खोला हेर्नु।
बबाल।